Messi is not GOAT, God. He is GOD, God of football. र हिजोको match against England, one of the best team currently, अनि त्यसमा मेसीको क्लच पर्फर्मेन्स अगेन्स्ट फेरि पनि आफ्टर 485 एराउन्डमा कमब्याक गोल, सबै एराउन्ड मेसी। र हिजोको म्याचबाट I also accept that Messi is the god of football. म पर्सनल्ली अब मेसीलाई पेले र म्याराडोना भन्दा पनि माथि नै राख्छु, किन भन्दा हामीले पेले र म्याराडोनाले यस्तो खेल्थ्यो अरे भनेर सुन्यौँ अथवा उनीहरूको क्लिप हेऱ्यौँ, तर प्रत्यक्ष हामीले मेसीले जसरी एउटा गेमलाई within a fraction of time change गर्यो, चेन्ज गरेर आइरहेको छ। र यो वर्ल्ड कपमा not once, एकचोटि र दुईचोटि चाहिँ तपाईँको त्यो लकले फेभर गर्न सक्छ, तर if you are doing it each and every game, जब तपाईँ प्रत्येक गेममा त्यस्तै कमब्याक गर्नुहुन्छ, प्रत्येक गेममा त्यस्तै एउटा क्लच मुभमेन्ट क्रिएट गर्नुहुन्छ र जति बेला त्यो अर्जेन्टिनाले कमब्याक गर्छ, क्रुसियल मेसी नै बनिरहेको छ। त्यस कारणले त्यो गेम चेन्जिङ मुभमेन्टहरू हामीले पेले र म्याराडोनाको देखेनौँ, सुन्यौँ मात्रै, तर हामीले प्रत्यक्ष देख्यौँ 39 year old magician, the little magician मेसीबाट। र हिजोको match, it was all about Messi, the way the team defended him, the way he defended the team by himself also. जसरी मेसीलाई अलिकति केही भयो भने यस्तो अरिङ्गल जस्तो उसको टिममेटहरू उसलाई प्रोटेक्ट गर्न आउँथ्यो, त्यसबाट पनि थाहा हुन्छ कि he is the real mafia of that team. त्यो गुन्डाहरूको मेन हेड चाहिँ मेसी नै हो। हामीले फिल्ममा देखेको छ नि, तपाईँ हामी सबैले हेर्नु फिल्म हेरेको छौँ होला, डन नम्बर वान, डन नम्बर वानको सूर्य भाइ थियो मेसी चाहिँ। जसरी उसले त्यो टिमलाई लिड गरिरहेछ र जसरी उसलाई प्रोटेक्ट गर्न उसको त्यो बाँकी 10जना प्लेयरहरू झुमिन्छन् नि, त्यसबाट पनि थाहा हुन्छ कि each and every player in the Argentine team is proud to play under Messi. उनीहरूलाई मेसीले वर्ल्ड कप जित्यो भन्दाखेरि कुनै फरक पर्दैन। उनीहरूले लाइफ टाइममा पछि फर्किँदा पनि त्यो मेसीको अन्डर म खेलेको थिएँ, मेसीले जब त्यस्तो खतरा खेल्थ्यो त्यो टिमको मेम्बर पनि म थिएँ भन्दैमा तिनीहरूले प्राउड फिल गर्छन्। जुन कुरा चाहिँ I don't think अरू टिममा छ, स्पेसली पोर्चुगलमा पनि त्यो मेन त्यस्तो थिएन र नै पोर्चुगलको त्यस्तो राम्रो टिम हुँदा पनि उनीहरू इन्डिभिजुअली ब्रिलियन्ट हुँदा पनि एज ए टिमवर्क राम्रो गर्न सकेनन्। तर अर्जेन्टिनामा चाहिँ त्यो एउटा ब्लड छ, they are like zombies. जम्बिजलाई त्यो एकचोटि मारेर त्यो मर्दैन, तिनीहरू कमब्याक गर्छ। अर्जेन्टिनाको टिम पनि त्यस्तै छ। कतिवटा म्याचमा राउन्ड अफ 32मा केपो भार्डेसँग सबले सोच्यो they are done, Argentina मऱ्यो, तर they did make comeback like a zombies. त्यस पछाडि फेरि राउन्ड अफ 16मा सेम एज, त्यसमा पनि त्यस्तै भयो। राउन्ड अफ 16मा पनि इजिप्टले डन एन्ड डस्टेड नै गरिदियो। इजिप्सियन किङको अगाडि अब मेसी द गडको काम लागेन भन्यो, तर they did the magic again. स्विजरल्यान्डसँग पनि 10 मेन हुँदा पनि उनीहरू प्रेसरमा थियो अगेन। अनि हिजो इङ्ल्यान्डसँग 85 मिनटसम्म तिनीहरू ब्याक थियो, तर पनि लास्टमा they create a moment and they did it again. र यदि कुनै टिमले यो वर्ल्ड कप जित्नुपर्छ अथवा डिजर्भिङ छ भने, एज ए न्युट्रल फ्यान, म आफैमा पनि ब्राजिल फ्यान हो, तर म from the bottom of heart भन्छु, there is no other team rather than Argentina who deserve to win this World Cup. किनकि उनीहरूले moment by moment each and every गेममा प्रुभ गरे कि we are the best. तपाईँ पेपरमा जस्तो होस्, तर it's all about creating a moment. Football आफैमा डर्टी गेम हो। Football is not a beautiful game. तपाईँ फुटबल त ट्याक्क मजाले दुई चारवटा पास मिलाएर मुभमेन्टहरू क्रिएट गरेर वाह यति पोजिसन ल्यायो, यतिवटा पास मिलायो, यतिवटा सक्सेसफुल ट्याकल गर्यो भन्नेमा it doesn't matter. तपाईँको स्ट्याट भनेको त्यो सोकल पण्डिट्सहरूले, फुटबल एनालिस्टले मात्रै हेर्ने हो। एज अ फ्यान ओभरअल करोडौँ जनताले तपाईँको त्यो स्ट्याट हेर्दैन।
What they see is who won the match at the last. How they won, it doesn't matter, but who won the match. And अहिलेसम्म के छ, every time Argentina has done it and they have won the match, they have won the big moments, and here they are in the consecutive final of the World Cup 2026. And I think and I hope Argentina wins final पनि जान्छ। Whenever Messi अर्जेन्टिनालाई हराउन सजिलो छ, तर मेसी भएको अर्जेन्टिनालाई it's near to impossible. Impossible त केही छैन, but near to impossible. This is my first video dedicated to Messi. म आफै पनि मेसी र रोनाल्डोमा रोनाल्डोको प्रशंसक हुँ, तर Ronaldo is my favourite player, तर the best र गड अफ वर्ल्ड फुटबल चाहिँ फेरि मेसी नै हो। र मैले आज यो भिडियो पनि पर्सनल्ली एउटा मेसीकै लागि एउटा डेडिकेटेड भिडियो बनाऊँ भन्ने हिसाबले यो भिडियो बनाएको छु। र let's see, final बबाल हुनेछ। त्यहाँ I'm sure फेरि त्यहाँ पनि एकचोटि मेसीको म्याजिक देखिने नै छ। र here we go. I think Messi is going to get second World Cup, Golden Ball, Golden Boot, young player of the year पनि दिए हुन्छ। 39 इयर्समा 19 इयर्सभन्दा को यङ प्लेयरहरूभन्दा बबाल खेलिरहेछ। म त भन्छु young player of the year is also Messi. हस्, thank you.